नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई। र आज पनि एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज यस्तो विशेष भिडियो रहेको छ कि आज म तपाईलाई नक्षत्रको सिरिजमा छु र आज 14औं नक्षत्र यानि कि चित्रा नक्षत्रको बारेमा सम्पूर्ण भविष्यवाणी तपाईको लागि विशेष गरेर सम्पूर्ण A to Z जानकारी दिनेछु। र यो चित्रा नक्षत्रको बारेमा धेरै मित्रहरूले पटकौं पटक मलाई धेरै आग्रह पनि गरिरहनु भएको थियो कि चित्रा नक्षत्रको A to Z जानकारी दिनुहोला भनेर। हुन समय अत्यन्तै अभाव छ, तर पनि छोटो जानकारी म लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। तपाईहरू महिला पुरुष जो पनि हुनुहुन्छ, देश विदेश जहाँ पनि हुनुहुन्छ, अत्यन्तै तपाईहरूलाई काम लाग्ने कुरा छ। र तपाईको नामबाट पहिलो नामको अक्षर तपाईको यदि पे पो रा री, पे पो रा री यति अक्षरबाट तपाईका सुरु अक्षरबाट तपाईको नामको पहिलो अक्षर यी नामबाट सुरु हुन्छ भने अवश्य पनि तपाईको चित्रा नक्षत्र हुन्छ। र चित्रा नक्षत्रमा दुई राशि रहेको छ, किनकि पे पो दुईटा नाम अघिल्ला दुई पाउ भनेको तपाईको कन्या राशिमा पर्दछ भने रा रीबाट सुरु हुन्छ भने तपाईको तुला राशि तपाईको बन्नेछ। र यदि तपाईका यो पे पो रा री चित्रा नक्षत्रको समग्र व्याख्या तपाईको कन्या राशि र तुला राशिको दुईटैको म तपाईँलाई मिश्रित व्याख्या पनि बताउनेछु। र विशेष गरेर यदि तपाईको नाम पे र पोबाट नाम सुरु हुन्छ भने तपाईको कन्या राशि हुन्छ र तपाईको कन्या राशिको स्वामी बुध हुन्छन् र तपाईको राक्षस गण हुन्छ र तपाईको मध्य नाडी हुन्छ। र त्यस्तै गरेर रा रीबाट तपाईको नाम सुरु हुन्छ भने तुला राशि तपाईको हुनेछ र तुला राशिको स्वामी शुक्र हुनेछन् र यसको पनि तपाईको राक्षसी गण नै पर्नेछ र मध्य नाडी नै हुनेछ। र साथसाथमा यदि पे पो नाम भएका कुनै पनि व्यक्तिले रारी नाम भएका व्यक्तिसँग यदि विवाह गर्नुहुन्छ भने तपाईलाई जीवनमा कहिल्यै पनि आर्थिक सुख आर्थिक सन्तोष हुँदैन, किनकि यहाँ पेपोको कन्या राशि हुन्छ भने रारीको तुला राशि हुन्छ र कन्या र तुला राशिमा दुई र द्वादश दोस्रो बाह्रौँ दोष लाग्दछ, किनकि विवाह गर्दा धेरै कुरा मिलाउनुहुन्छ। आज म त्यतापट्टि धेरै विषयमा घुस्दिनँ, तर जति यहाँ सम्बन्धित विषय छ त्यति कुरा म तपाईँलाई बताउन जरुरी नै हुन्छ। त्यसै कारणले गर्दा कन्या राशि र तुला राशिमा दोस्रो बाह्रौँ, कन्यादेखि तुला दोस्रो पर्छ भने तुलादेखि कन्या बाह्रौँ राशि पर्ने हुँदा आफ्नो राशिबाट दोस्रो अथवा बाह्रौँ राशि पर्यो भने अवश्य पनि यसलाई दुई र द्वादश योग भनिन्छ। र यो यस्तो दोषमा यदि तपाईँले विवाह गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई आर्थिक सङ्कट, आर्थिक नोक्सान, ऋण जीवनभर तपाईँलाई आजीवन ऋणले छोड्ने छैन र पैसाको सह रहने छैन। घरमा जति पैसा कमाए पनि कहीँ न कहीँबाट तपाईँको पैसाको खर्च भइरहने, पैसा नबच्ने, पैसा सम्बन्धी तपाईँलाई अर्थ सम्बन्धी तपाईँले विशेष कष्ट भोग्नुपर्ने अवस्था यहाँ रहन सक्छ, किनकि आर्थिक सङ्कट तपाईँलाई जीवनभर छाइरहनेछ, दरिद्रता दुःख निम्त्याउनेछ। यसले गर्दा घरमा दुःख कष्ट अभाव धेरै कुराको तपाईँलाई समस्या हुनेछ, किनकि जहाँ पैसाको अभाव हुन्छ त्यहाँ विचार मन धेरै कुराहरू छन्। यहाँ तपाईँलाई म धेरै कुरा भन्न चाहिनँ, हजुरले आफै बुझ्न सक्नुहुन्छ अवश्य पनि जहाँ पैसाको अभाव छ त्यहाँ के के हुन्छ भनेर। र साथसाथमा विंशोत्तरी र त्रिभागी दशामा मङ्गलको तपाईँलाई जन्म हुनेछ, किनकि यो चित्रा नक्षत्रका स्वामी पनि मङ्गल रहेका छन् र चित्रा नक्षत्रका किनकि यो तपाईँको मङ्गल देवताले 7 वर्ष विंशोत्तरीमा 7 वर्षको दशा भोग गर्दछ भने जन्मदेखि तपाईँलाई 7 वर्षसम्म मङ्गल दशाको दशा रहनेछ विंशोत्तरीमा। तदनुसार तपाईँलाई 7 वर्षसम्म जन्मेर सामान्य चोटपटक दुःख कष्ट आगो पानीको भय तपाईँलाई रहनेछ र सामान्य शारीरिक कष्ट र पीडाको पनि तपाईँलाई अवस्था रहन सक्नेछ भने त्यस्तै गरेर त्रिभागी दशामा तपाईँलाई 4 वर्ष 8 महिनासम्मलाई तपाईँलाई कष्ट रहनेछ र योगिनी दशामा भने तपाईँलाई मङ्गलाको दशा रहनेछ। 1 वर्षको समय यो मङ्गलाको दशा हुन्छ, किनकि चन्द्रमाकी पत्नी मङ्गला मानिन्छन् र मङ्गलाको यो 1 वर्षको अवधिमा तपाईँलाई धेरै राम्रो खालको हुन्छ। पहिलो वर्षमा तपाईँ धेरै कष्ट सङ्कष्टबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। र नक्षत्र स्वामी मङ्गल भएको कारणले गर्दा मङ्गल देवता एउटा ग्रहका सेनापति पनि हुनुहुन्छ र सेनापतिको आराधना स्तुति गरेर तपाईँले मङ्गल देवताको आराधना स्तुति ओम अम अङ्गारकाय नमः भनेर मङ्गल देवताको तपाईँले यो मन्त्र जप्नुहुन्छ भने अवश्य पनि तपाईँको यो चित्रा नक्षत्र हुनेहरूको लागि, किनकि नक्षत्रको स्वामी मङ्गलको तपाईँ यदि मङ्गललाई नै खुसी गराउनुहुन्छ भने आफ्नो नक्षत्रको स्वामीलाई खुसी गराइसकेपछि तपाईँलाई कुनै पनि नक्षत्र दोष तपाईँको कुण्डलीमा मङ्गल खराब छ भने पनि अवश्य पनि तपाईँलाई दाम्पत्य जीवनमादेखि लिएर तपाईँलाई बिजनेस पार्टनर, शारीरिक स्वास्थ्य, देश विदेश सबै कुरामा तपाईँलाई विशेष किसिमको तपाईँलाई फाइदा रहनेछ। र साथसाथमा मङ्गलाको नक्षत्र तपाईँलाई मङ्गला यानि कि योगिनी दशामा मङ्गलाको जन्म भएको कारणले गर्दा ओम ह्रीं मङ्गले मङ्गलाय स्वाहा भनेर तपाईँले यो मङ्गलाको पनि यदि जप गर्नुहुन्छ भने त मङ्गला आफैमा स्वयंमा शुभ नै हो। फेरि पनि तपाईँले यो मन्त्र जपिरहनुहुन्छ, यसको साधना केही गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई मङ्गलाद्वारा पनि तपाईँलाई विशेष सुख शान्ति हुनेछ। र विशेष गरेर नक्षत्रका स्वामी मङ्गल देवता भयो भने त्यस्तै गरेर नक्षत्रका देवता विश्वकर्मा मानिनुहुन्छ। र साथसाथमा जुन तपाईँका विश्वकर्मा र मङ्गल देवताका अधिदेवता पनि जुन त्वष्टा ऋषि हुनुहुन्छ, त्यसैले तपाईँले ओम त्वष्टाय नमः भनेर त्वष्टा ऋषिको जब पनि यदि तपाईँले जप साधना गर्नुहुन्छ भने अवश्य पनि त्वष्टा ऋषिको तपाईँलाई विशेष आशीर्वाद प्राप्त हुनेछ। र विशेष गरेर हजुरलाई किनकि वृक्षमा तपाईँले वास्तु टिप्स सम्बन्ध तपाईँ आफ्नो घरको दायाँ साइडमा अथवा पूर्व साइडमा या आग्नेय साइडमा तपाईँले यदि बेलको वृक्ष लगाउनुहुन्छ, सानो बेलको रुख लगाउनुहुन्छ र नित्य तपाईँले बेल पत्रलाई जल चढाउनुहुन्छ, बेलमा पूजा गर्नुहुन्छ, बेलमा बत्ती बालिदिनुहुन्छ अथवा शिवजीको एउटा प्रतीक बेलको वृक्ष तपाईँलाई अत्यन्तै राम्रो खालको वास्तु दोषले नाश गर्नेछ र तपाईँलाई अत्यन्तै शान्ति सुख शान्ति दिनेछ। र बेलको तपाईँले पातलो नित्य तपाईँले पातलाई स्पर्श गर्ने, सुँघ्ने अथवा पातलाई सुकाएर पिसेर त्यसको चूर्ण बनाएर यदि खानुहुन्छ भने पनि तपाईँको शरीरको लागि अत्यन्तै शारीरिक बल पौष्टिकताको लागि, ग्यास्ट्रिक शान्तिको लागि तपाईँलाई अनेक प्रकारका विघ्न बाधा रोगहरूलाई शान्त पार्न तपाईँलाई बेलको रुखले अत्यन्तै फाइदा गर्छ। र बेलको नजिक तपाईँ गएर बसिरहने रहँदा पनि तपाईँलाई राम्रो खालको अक्सिजन तपाईँलाई प्राप्त हुने गर्दछ। र भगवान् शिवजीको प्रिय अत्यन्तै बेलपत्र बिना भगवान् शिवको कुनै पनि पूजा, कुनै पनि रुद्राभिषेक सफल रहँदैन। त्यही भएर बेलको वृक्ष घरमा हुनाले पनि तपाईँलाई किनकि स्वयं साक्षात् शिवजी तपाईँको घरमा विराजमान हुनुहुन्छ र जहाँ शिवजी हुनुहुन्छ त्यहाँ भूत प्रेत मरी मसानको तपाईँलाई कुनै पनि भय रहने छैन। र साथसाथमा नक्षत्रको स्वामी मङ्गल भएको कारणले गर्दा मङ्गलको अङ्क 9 अङ्क रहनाले तपाईँलाई कुनै पनि अङ्कको खाँचो परेमा न्युरोलोजी अनुसार तपाईँलाई 9 अङ्क तपाईँको लागि अत्यन्तै लाभकारी, तपाईँलाई शुभ अङ्क तपाईँको लागि लक्की नम्बर भनेको तपाईँको 9 अङ्क रहन सक्नेछ। र तपाईँको लागि शुभ दिशा भनेको कुन दिशामा तपाईँले काम गर्दा व्यापार, बिजनेस, विवाह, पार्टनर कुनै पनि तपाईँले प्रेम गर्दाखेरि तपाईँलाई कसरी फाइदा हुन्छ त भन्दा तपाईँलाई विशेष गरेर दक्षिण दिशा र पश्चिम दिशा तपाईँको लागि विशेष फाइदा रहने गर्दछ। र शुभ रङ भनेको तपाईँको लागि रातो, सेतो र हरियो रङ तपाईँलाई फाप्ने गर्दछ। तर कालो पनि तपाईँले लिन सक्नुहुनेछ, हल्का गुलाबी पनि तपाईँले कलर प्रयोग गर्न सक्नुहुनेछ। र विशेष गरेर चित्रा नक्षत्रको स्वभाव कस्तो हुनेछ त भन्दा हुन त यो वास्तवमा पुरुष र महिलामा त्यति धेरै फरक पर्दैन, तर पनि केही विशेष मैले हल्का छुट्याएको छु यहाँ, किनकि पुरुषहरूमा यदि पुरुष हुनुहुन्छ तपाईँ भने पे पो रा री नामबाट तपाईँको नाम आएको छ, अघिल्लो अक्षर पी र आरबाट तपाईँको नाम सुरु हुन्छ भने अवश्य पनि तपाईँको पे पो रा री बन्दछ। र साथसाथमा तपाईँको स्वभावमा अलिकति पुरुषार्थीपन, किनकि कडापन आउन सक्छ, किनकि मङ्गल जसको स्वामी नक्षत्रको स्वामी नै मङ्गल देवता हुनुहुन्छ भने मङ्गल देवता अलिकति कडा परिश्रमवाला, मेहनती, चक्रव्यूह रचना गर्न सक्ने, ग्रहको सेनापति, अत्यन्तै निडर र अत्यन्तै अगाडि सरेर तपाईँलाई अघि सरेर काँधमा काँध मिलाउन सक्ने, सङ्घर्षदेखि नडराउने, अत्यन्तै सङ्घर्षशील, एउटा तार्किक बुद्धिवाला, अत्यन्तै हिक्मत साहस पराक्रमवाला र शौर्य शक्तिले युक्तवाला, अत्यन्तै शारीरिक बलले मानसिक बलले युक्त र हिक्मत आत्मबलले युक्त यस्तो ग्रह भएको कारणले गर्दा तपाईँको स्वभावमा पनि अलिकति पुरुषार्थपन र स्वाभिमानका गुणहरू तपाईँमा झल्कनेछन् र अत्यन्तै आकर्षण तपाईँको व्यक्तित्व रहनेछ। गोलो गोलो रातो रातो वर्णको तपाईँको चेहरा हुन सक्नेछ र साथसाथमा कहिलेकाहीँ हल्का तपाईँको शिरमा, टाउकोमा अथवा कतै न कतै काटेको निशान पनि रहन सक्नेछ। घाँटीभन्दा माथिको अवस्थामा या खुट्टामा तपाईँलाई कतै न कतै काटेको सामान्य चोट अथवा केही न केही चिन्ह लिएर तपाईँ जन्माउन सक्नुहुनेछ। र साथसाथमा तपाईँ अत्यन्तै मिलनसार र मेहनती, कलाप्रेमी, अत्यन्तै निडर र नेतृत्व शक्तिले युक्त तपाईँ हुनुहुन्छ। र साथै साथमा विपरीत लिङ्गीप्रति पनि तपाईँ अत्यन्तै आकर्षित हुन सक्नुहुनेछ र किनकि तपाईँको तार्किक बुद्धि रहनेछ र दूरदर्शिता तपाईँभित्र अत्यन्तै रहनेछ। साथसाथमा तपाईँको प्रतिशोधको भावना पनि तपाईँलाई रहनेछ, किनकि शत्रुले गरेको अपराध तपाईँले सहन सक्नुहुने छैन र हर कसैलाई तपाईँले माफी दिन सक्नुहुने छैन। अलिकति बदलाको भावना र प्रतिशोधको भावना पनि तपाईँको मनमा विद्यमान रहनेछ। र यस्तै तरिकाले तपाईँले विशेष गरेर तपाईँले 32 वर्ष पुग्दाखेरि तपाईँलाई विशेष सफलता मिल्नेछ। 28 वर्षदेखि 32 वर्षको बिचमा तपाईँलाई विशेष सफलता मिल्ने गर्दछ र त्यो बेलामा तपाईँलाई एउटा कुनै नयाँ अवसर, कुनै चुनौती आउनेछ र त्यो चुनौतीलाई तपाईँले पार गरेर तपाईँले एउटा त्यसलाई आफ्नो अवसरको रूपमा लिन सक्नुहुनेछ। र विशेष गरेर तपाईँलाई भविष्यमा तपाईँले वास्तुशास्त्र सम्बन्धी, वास्तुकला या कुनै इन्जिनियरिङ, कुनै मूर्तिकार, कुनै चित्रकार, पेन्टिङ यस्ता कला सम्बन्ध र कुनै टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष किसिमको लाभ रहने गर्दछ। मङ्गल भन्ने बित्तिकै तपाईँले कुनै पनि टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, पाइलट र कुनै यात्रासँग सम्बन्धित यान विमान, कुनै ड्राइभरसँग ड्राइभिङ सम्बन्धी र विशेष गरेर तपाईँले जग्गा जमिन सम्बन्धी पनि तपाईँले कारोबार गर्न सक्नुहुनेछ। र साझेदारी, होटल व्यवसाय या कुनै फलाम, ताँबा, पित्तलहरू, भाँडा पसलहरू यस्तोदेखि लिएर तपाईँले विशेष टेक्निकल क्षेत्रमा तपाईँलाई कुनै रिपेयर सम्बन्धीमा तपाईँलाई विशेष मोटर पार्ट्सको सम्बन्धमा तपाईँलाई विशेष फाइदा रहने गर्छ। इँटा भट्टी, अग्निसँग सम्बन्धित, जलसँग सम्बन्धित पनि तपाईँले कुनै पनि कार्य गर्न सक्नुहुनेछ। र अलिकति तपाईँले मातापिताको साथमा रहेर पनि मातापिताको अथवा पैतृक सम्पत्तिमा या पैतृक स्थानबाट पनि तपाईँले प्रगति गर्न सक्नुहुनेछ। यदि मातापितासँग मिलेर तपाईँले काम गर्नुहुन्छ भने पनि तपाईँलाई विशेष लाभ रहने पनि स्थिति रहन सक्छ। र साथसाथमा तपाईँले अलिकति तपाईँको दाम्पत्य जीवनमा भने थोरै खटपट रहन सक्नेछ, किनकि तपाईँको स्वभावमा अलिकति शङ्कालुपन रहन सक्नेछ र शङ्कालुपनको कारणले गर्दा आफ्नो पत्नीसँग तपाईँले अनेक आरोप लगाउने, पत्नीलाई शङ्कालु रहने र उहाँलाई त्यति धेरै माया नगरेर तपाईँको थोरै आलोचना पनि गर्न सक्ने, बाणीमा अलिकति थोरै कटुता या अलिकति रोषपूर्ण तपाईँको बाणीमा रहन सक्ने सम्भावना रहेको हुनाले यस कारणले गर्दा अलिकति दाम्पत्य जीवनमा तपाईँले पटकौँ पटकसम्म तपाईँको बेला बेलामा खटपट भइरहने, वाद विवाद भइरहने र मनमुटावको अवस्था, अलिकति विचारमा बेमेल खालको विचार, तपाईँको मन विचार दुइटाको विचारमा अलिकति कुरा नमिल्ने खालको अवस्था यहाँ रहन सक्छ। यसै कारणले गर्दा यो कुरामा भने तपाईँ अवश्य पनि सावधान रहनुहोला र विवाह गर्नु पर्दाखेरि अत्यन्तै जुराएर मिलाएर गर्नुहोला, किनकि सुरुमा पनि तपाईँले मैले तपाईँलाई भनिसकेको थिएँ, जुन पेपो नामबाट हुनेहरूले रारी नामलाई कहिले पनि विवाह गर्नु हुँदैन, किनकि दुई र द्वादश योग यहाँ सुरुमै बनिसकेको छ र नाडी पनि तपाईँको मध्य मध्य नाडी हुने हुनाले मध्य मध्य नाडीमा पनि यहाँ नाडीको दोष लाग्ने हुन्छ। त्यही भएर नाडी दोष पनि हुने हुँदा र राक्षस राशि गण त मिलेको थियो, तर नाडी दोष र दुर द्वादश दोष, राशि दोष र नाडी दोष दुई प्रकारका यहाँ दोषले गर्दा अरू बाँकी त तपाईँको जन्मकुण्डली हेर्ने बित्तिकै त्यहाँ धेरै कुरा थाहा हुन्छ। माङ्गलिक दोषहरूको कुराहरू हुन सक्छन्, पितृदोषका कुराहरू हुन सक्छन्, कालसर्प दोषका कुराहरू हुन सक्छन्, महिलाको लागि वैधव्य योगका कुराहरू हुन सक्छन्, विष कन्या योगको हुन सक्छ, धेरै कुराहरू त्यहाँ हुन्छ। तर यहाँ अहिले मैले नक्षत्रको मात्र कुरा गर्नु पर्दाखेरि पनि तपाईँहरूले विवाह गर्नु त्यति राम्रो मानिँदैन। यो चित्रा नक्षत्रमा पनि अघिल्लो दुई पाउ र पछिल्लो दुई पाउमा यहाँ त्यति मेले हुँदैन, किनकि यहाँ अलग्गै फरक छ। किनकि तपाईँको अघिल्लो पाउ भन्ने बित्तिकै पेपो भन्ने बित्तिकै तपाईँको कन्या राशि हुन्छ, कन्या एउटा पृथ्वी तत्त्व राशि हो र जसको समय बुध हुन्छ भने रारी भनेको तपाईँको तुला राशि हुन्छ र तुला राशि तपाईँको वायु तत्त्व राशि हुन्छ। दुईवटा यहाँ तत्त्वमा पनि धेरै फरक पर्न जान्छ। धेरै कुरा छ, म धेरै लामो भिडियो नबनाऊँ भनेर तपाईँलाई धेरै सर्टकटमा संक्षिप्त रूपमा बताइरहेको छु। र यदि तपाईँहरूले आफ्नो सम्पूर्ण बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने अवश्य म तपाईँलाई मैले अन्तिममा आफ्नो वाट्सएप नम्बर पनि दिनेछु र त्यहाँबाट तपाईँले वाट्सएपमा अनलाइनमा आएर पनि तपाईँले विशेष जानकारी लिन सक्नुहुनेछ। र साथसाथमा तपाईँलाई विशेष गरेर तपाईँले जीवनमा केही न केही आलोचनाहरू सुन्नुपर्नेछ, तिरस्कार सहनुपर्नेछ र जसको तपाईँले निरन्तर आफ्नो काँध हालेर पुरा मेहनत दिलैसित तपाईँ जसको लागि तपाईँले भलाइको काम गर्नुहुन्छ त्यसैबाट तपाईँले आरोप, आलोचना, तिरस्कार या कुनै बदनामी तपाईँले सहनुपर्ने हुन्छ र जसको तपाईँले भलो चाहनुहुन्छ त्यसैले तपाईँको कुभलो चाहन सक्ने अथवा अन्तिममा गएर तपाईँले आरोप लगाएर दोषी तपाईँलाई साबित गर्ने या कुनै षड्यन्त्रमा तपाईँलाई पार्न खोज्ने पनि अवस्था यहाँ रहन सक्छ। र 25 वर्षपछि मात्र तपाईँको स्वास्थ्यमा लाभ रहन सक्नेछ, स्वास्थ्यमा अलिकति समस्या आइदिन सक्नेछ, किनकि 25 वर्षपछि अलिकति तपाईँले आफ्नो स्वास्थ्यमा धेरै सावधान रहनुपर्नेछ। तपाईँलाई स्वास्थ्यमा विशेष गरेर गुर्दा सम्बन्धी, मूत्राशय सम्बन्धी, पिसाब सम्बन्धी र विशेष गरेर कुनै पनि गुप्ताङ्ग बिमारी सम्बन्धी तपाईँलाई र विशेष गरेर रक्त विकार सम्बन्धी तपाईँलाई हुन सक्छ। ब्लड प्रेसर हाई अथवा लो या मूत्राशयमा, गर्भाशयमा या कुनै यस्तो किसिमको महिला हुनुहुन्छ भने र कुनै गुप्ताङ्ग बिमारी, कुनै गुर्दा सम्बन्धी, पाइल्सको बिमारी, यस्ता किसिमका घाउ खटिरा, फोडा, फुन्सीहरू, चर्मरोगहरू तपाईँलाई विशेष रूपमा हुन सक्ने पनि र विशेष गरेर रक्त अल्पता, शरीरमा रक्तको कमी भएर या शरीरबाट धेरै पटक पटक तपाईँलाई घाउ खटिरा चोटपटक भइरहेर रक्त अलिकति कमी भएर अलिकति रिङ्गटा लाग्ने, मुर्गीको बिमारी या शरीर दुर्बल रहन सक्ने सम्भावना पनि तपाईँलाई रहन सक्छ। कहिलेकाहीँ अत्यन्तै भावुक र कहिलेकाहीँ अत्यन्तै उत्तेजित पनि तपाईँ बन्न सक्नुहुनेछ। र यदि महिला जातक हुनुहुन्छ, चित्रा नक्षत्रमा जन्मने पे पो रा री अक्षरबाट सुरु हुने कुनै पनि यदि महिला हुनुहुन्छ भने अवश्य पनि उहाँको स्वभावमा अत्यन्तै आकर्षण व्यक्तित्व त हुनेछ नै, तर साथसाथमा निडर, स्वतन्त्र, मौलिक विचार, स्वच्छन्द विचार, स्वच्छन्दता प्रिय र सङ्गतको असर उहाँलाई चाँडै पर्नेछ, किनकि उहाँ अत्यन्तै मौलिक विचारधाराको आफ्नो मन खुसी गर्न सक्ने, मनमर्जीकी मालिकिनी उहाँ हुन सक्नुहुनेछ। कसैको दबाब, कसैको कुनै पनि आदेश उहाँले सहन सक्नुहुने छैन र यस कारणले गर्दा उहाँले आफ्नै तरिकामा आफ्नै सिस्टममा चल्न सक्ने खालको, चल्न खोज्ने खालको उहाँको स्वभाव हुन्छ र सङ्गत पनि भविष्यमा गएर कहिलेकाहीँ अलिकति गलत सङ्गत लाग्न सक्ने र गलत सङ्गतको प्रभावले कुनै न कुनै तरिकामा आफ्नो मन पापी नभए तापनि गलत सङ्गतको कारणले गर्दा कुनै बेला बहकिएर या कुनै विशेष कारणले या कुनै बाध्यताले या कुनै बेलामा यस्तो मनमा लोभ लालच आएर कुनै पाप कर्ममा पनि लिप्त रहन सक्ने खालको र आफ्नो खराब दोस्तीको कारणले गर्दा तपाईँलाई कसैले अलिकति त्यस्ता खराबले गर्दा मद्दतगार गर्न सक्नेछन्। तर पनि तपाईँको स्वभावमा केही न केही निजी नैसर्गिक स्वभाव भने तपाईँको वास्तवमा मद्दतगार खालको र दयालु हुनेछ र व्यावसायिक रूपमा तपाईँलाई चिकित्सकको रूपमा, नर्सको रूपमा या कुनै अभिनयको क्षेत्रमा या कुनै मोडलिङको क्षेत्रमा या कला क्षेत्रमा तपाईँलाई विशेष ब्युटी पार्लर यस्ता क्षेत्रमा तपाईँलाई विशेष टेक्निकल क्षेत्रमा पनि तपाईँलाई राम्रो रहनेछ। र साथसाथमा पतिको लागि तपाईँले कुनै न कुनै जागिर पेसामा सहयोग गर्ने खालको एउटा अभिनय पुरुष जस्तो खालको स्वभावमा पत्नी भएर पनि अथवा स्त्री भएर पनि तपाईँ महिला भएर पनि एउटा पुरुषत्व प्रधान गुण तपाईँमा रहन सक्नेछ। अलिकति हिक्मतिली, साहसी, पराक्रमी, स्वच्छन्द विचारवाला, आफ्नो निर्णय आफै लिन सक्ने खालको एउटा स्वच्छन्द, बाहिर व्यावसायिक फिल्डमा काम गर्न मन पराउने खालको हुँदा घरायसी भएर घर गाउने भएर एउटा गृहस्थ गृहिणी महिलाको रूपमा तपाईँ नभएर एउटा कार्यक्षेत्र समाजको लागि तपाईँ अगाडि बढ्ने खालको तपाईँको स्वभाव रहन सक्ने हुँदा तपाईँ पतिको लागि एउटा कार्यक्षेत्रमा सहयोगीको रूपमा पनि तपाईँ चिनिन सक्नुहुनेछ र लभ म्यारेजको योग पनि तपाईँलाई अलिकति पर्न सक्ने सम्भावना बढिरहन सक्छ। तर कहिलेकाहीँ भने दाम्पत्य जीवन दुखी, किनकि तपाईँलाई शङ्काको नजर, जितालु र अलिकति धेरै बाहिर घुम्ने डुल्ने, बाहिर धेरै कामहरू हुँदा धेरैजनाले शङ्काको रूपमा लिने हुँदा तपाईँलाई यताकता जीवनमा आरोपहरू लाग्न सक्छन्। दाम्पत्य जीवन अलिकति डामाडोल हुनसक्छ र दाम्पत्य जीवन पहिलो घरबाट तपाईँको बिग्रन सक्ने पनि सम्भावना रहन सक्छ। अत्यन्तै कुण्डली मिलाएर राम्रो तरिकाले तपाईँले अत्यन्तै सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथमा अब म तपाईँहरूलाई विशेष गरेर चरणको बारेमा बताउनेछु। प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, चतुर्थ चरण, चारवटा चरण हुन्छन् एउटा नक्षत्रमा। जस्तै पी भनेको तपाईँको पहिलो चरण हुन्छ, पे पो दोस्रो चरण, रा भनेको तृतीय चरण र री भनेको तेस्रो चरण। पे पो रा री। यदि तपाईँको अक्षरको पहिलो अक्षर कुन अक्षर छ त्यो अक्षरको आधारमा पनि तपाईँलाई आज म विशेष संक्षिप्त मात्रै यहाँ बताउनेछु। मैले आज किनकि धेरै सबै कुरा फुल फर्म बताएँ भने धेरै लामो भिडियो हुन्छ। यसको विस्तृत जानकारीको लागि तपाईँलाई मैले पटक पटक भनिरहेको छु। तपाईँले विशेष रूपमा मलाई तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ, अनलाइन मार्फत आएर, वाट्सएपमा आएर अथवा फेसबुक मेसेन्जरमा आएर। त दर्शकवृन्द, यदि तपाईँको नाम पेबाट आउँछ भने यसको सिंह नवांश हुन्छ र सिंह नवांश भनेको सिंह नवांशका स्वामी सूर्यद्वारा सञ्चालित हुने हुँदा यो पाउ प्रथम चरण सूर्यद्वारा सञ्चालित हुने हुँदा ग्रहको राजा नै सूर्य भनेको। त्यसैले गर्दा तपाईँको व्यक्तित्व सूर्य जस्तै चम्किने, आकर्षक, तेजिलो, ओज र तेजले युक्त अत्यन्तै आकर्षक व्यक्तित्व, कठोर स्वभाव, निडर स्वभाव र अधिकार र शक्तिको लागि तपाईँले र कुनै मान्यता मूल्यताको लागि तपाईँ अलिकति थोरै लालायित पनि रहन सक्नुहुन्छ, थोरै लोभी पनि भन्न सकिन्छ। सत्ता अधिकारको लागि तपाईँको मन अत्यन्तै आकर्षित भइरहनेछ र कुनै उच्च पदमा पुग्ने पनि तपाईँको एउटा मन सोच र लक्ष्य तपाईँको रहन सक्नेछ। र साथसाथमा त्यस्तै गरेर अब द्वितीय चरणमा यदि तपाईँको जन्म भएको छ भने जुन पोबाट पोषकान्त र पोशिला यस्तै किसिमको तपाईँको पोबाट तपाईँको नाम आएको छ भने अवश्य पनि यो कन्या नवांशमा तपाईँको जन्म भएको छ र साथसाथमा बुधद्वारा कन्या नवांशको स्वामी बुध हुन्छन् र बुधद्वारा शासित तपाईँको स्वभाव रहनेछ। किनकि बुधको स्वभाव मिलनसार स्वभाव हुन्छ, दहीचिरो स्वभाव हुन्छ, समयअनुसार परिवर्तित हुन सक्ने र पूर्णतावादी, तर थोरै स्वयंमा कन्फ्युजन र थोरैमा अलिकति कठोर पनि हुन सक्ने, कहिले अत्यन्तै राम्री जाति सत्य राम्रो र कहिले अत्यन्तै जिद्दी खालको एउटा शङ्कालु पनि तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। तर पनि समग्रमा भन्नुपर्दा अत्यन्तै मिलनसार, दयालु, बौद्धिक तपाईँको तार्किक बुद्धिवाला गणितज्ञ खालको बनाउन सक्ने स्वभाव तपाईँको रहन सक्नेछ। र साथसाथमा त्यस्तै गरेर अब तृतीय चरण, यदि तपाईँको जन्म पे पो राबाट तपाईँको अक्षर पहिलो नामको अक्षर सुरु हुन्छ भने अवश्य पनि तपाईँ तृतीय चरणमा जन्म लिनुभएको छ। र तृतीय चरण भनेको तपाईँको तुला नवांशकमा पर्दछ र तुला नवांशकमा स्वामी भनेका शुक्र देव हुनुहुन्छ र शुक्रद्वारा सञ्चालित शासित तपाईँको स्वभाव हुने हुँदा शुक्र भन्ने बित्तिकै अलिकति रोमाञ्चित, प्रेमिल, वीर्य र रसिक र कवि गुण, अलिकति साहित्यिक गुण तपाईँमा हुनेछ र विपरीत लिङ्गीप्रति तपाईँ अत्यन्तै आकर्षित हुन सक्नुहुन्छ। अत्यन्तै सेक्सुअल तपाईँको स्वभाव, अत्यन्तै काम कलामा निपुण, अलिकति यौन सुख, शारीरिक सुख तपाईँले भोग्न खोज्ने र विपरीत लिङ्गीप्रति अत्यन्तै आकर्षित हुन खोज्ने खालको तपाईँको एउटा स्वभाव रहन सक्छ र चाँडै नै तपाईँ विपरीत लिङ्गीबाट तपाईँ चाँडै फसिन पनि सक्ने अवस्था तपाईँलाई हुनसक्छ। र अलिकति प्रेमिल स्वभाव, आफ्नो प्रेमीप्रति अत्यन्तै इमान्दार र 100% इमान्दार भएर तपाईँले एकोहोरो प्रेम पनि तपाईँले गर्न सक्नुहुन्छ। पागल प्रेमी भनेर तपाईँलाई चिन्न सकिनेछ। तर पनि फेरि पनि तपाईँ भविष्यमा ठुला ठुला क्षेत्रमा ठुला ठुला गायक, कलाकारिता, सिनेमा क्षेत्रमा, नाटक क्षेत्रमा तपाईँ पुग्न सक्नुहुन्छ। ठुलो अत्यन्तै सिनेमा जगतमा तपाईँ छिर्न सक्नुहुन्छ, आर्किटेक्ट हुन सक्नुहुन्छ र विशेष गरेर तपाईँको लागि अत्यन्तै राम्रो खालको यो तृतीय पागमा रहनेछ। यो किनकि आज मैले अत्यन्तै छोटकरीमा बताइरहेको छु, लामो हुने भयो भिडियो भनेर। यति गर्दा गर्दै पनि अहिले पनि लामै भइसकेको छ भिडियो, फेरि पनि तपाईँहरूको लागि विशेष प्रयास गरिरहेको छु, सुन्नुहोला, सुन्दै जानुहोला। र अब आएको छ अन्तिम चरण, चतुर्थ चरण री, पे पो रा री। रीबाट तपाईँको वृश्चिक नवांश हुनेछ र वृश्चिक नवांशका मालिक मङ्गल हुनेछन् र मङ्गलद्वारा शासित तपाईँको स्वभाव हुनेछ। र सुरुमा नै तपाईँलाई मैले भनिसकेको थिएँ, जुन नक्षत्रको स्वामी पनि मङ्गल देवता नै रहेका छन्। अलिकति हठी, लडाकु, निडर, जुनुनवाला, एउटा लक्ष्य लिएपछि तपाईँ मर्ने बेलासम्म तपाईँ आफ्नो लक्ष्यलाई नभुल्नेवाला, आफ्नो एउटा कुनै जुनुन, एउटा कुनै हुनर या केही न केही म यस्तो बनेर छोड्नेछु भन्ने एउटा लक्ष्य तपाईँको अत्यन्तै प्रेरणादायी लक्ष्य रहनेछ र गोपनीय खालको, रहस्यमय खालको तपाईँ हुनुहुनेछ। र अलिकति तुलाको राशिको पनि तपाईँमा स्वभाव मेल खानेछ, अलिकति रसिक स्वभाव, कवित्व स्वभाव र अलिकति प्रेमिल स्वभाव, प्रेमी प्रेमिकाप्रति अलिकति अत्यन्तै आकर्षित पनि तपाईँको स्वभाव रहनेछ। समस्तमा समग्रमा भन्नुपर्दा चित्रा नक्षत्रको व्यक्तित्व अत्यन्तै आकर्षण रहनेछ, समाजसेवी रहनेछ र भविष्यमा तपाईँले आफ्नो कुलदीपक बनेर अत्यन्तै नाम रोशन कमाएर सँगै साथी मित्र मण्डलीहरूमा तपाईँ अत्यन्तै पूजनीय र सफल व्यक्तित्वमा एउटा जीवन तपाईँको रहन सक्नेछ। र विशेष कुराहरू पनि धेरै छन्, तर आजको विषयमा यतिमै आफ्नो वाणीलाई विराम दिन चाहेँ। त हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। र यदि तपाईँहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ, के कुरा कति कुरा बुझ्नुभएको छैन, किनकि धेरैजना मित्रहरूको आग्रहले गर्दा आज म चित्रा नक्षत्रको पहिलो भिडियो बनाएको छु। र साथसाथमा अब मैले यदि तपाईँहरूको धेरैजनाको जिज्ञासा आइरह्यो भने अवश्य पनि समय अनुकूल मिल्दा मैले अश्विनी नक्षत्रदेखि 27 नक्षत्रसम्म नक्षत्र भनेको के हो, नक्षत्रको बारेमा पनि तपाईँलाई म आज धेरै जानकारी गराउनेछु पछि भविष्यमा र अनेकौँ प्रकारका भिडियोहरू मैले उपस्थित गराउनेछु तपाईँलाई, किनकि अश्विनीदेखि लिएर सुरुदेखि लिएर तपाईँलाई अन्तिम आदि 27 नक्षत्रसम्म तपाईँलाई बताउनेछु। अवश्य पनि च्यानललाई पछि रहनुहोला, भिडियो हेर्दै जानुहोला। र विशेष गरेर यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने, किनकि पुराना दर्शकहरूलाई त धेरै कुरा थाहा छँदैछ, तर नयाँ दर्शक हुनुहुन्छ भने पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, नक्षत्र सम्बन्धी, राशि सम्बन्धी, राशिफल सम्बन्धी, तपाईँले विशेष रूपमा आयुर्वेदिक टिप्सहरू, छन्दका कविताहरू र कुनै पनि तपाईँलाई यस्ता प्रेरणादायी भिडियोहरू, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, अनुष्ठान, कर्मकाण्डदेखि लिएर तपाईँलाई वशीकरण, मारण, मोहन, स्तम्भन, षट्कर्म आदि सबै प्रकारका तपाईँलाई यहाँ उपचार हुनेछन्। कुनै बक्सी लागेका छन् भने फुक्नुपर्ने अवस्था छ भने पनि या कुनै नराम्रो सपना देख्नुभयो भने पनि तपाईँले सोध्न सक्नुहुनेछ, फुक्न फुकाउन सक्नुहुनेछ, आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन सक्नुहुनेछ, आफ्नो जन्मकुण्डली विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अवश्य पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले मेरो वाट्सएप नम्बर 98 27 43 43 43, 98 27 43 43 43मा आएर जोडिएर अनलाइन मार्फत तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। र कुनै पनि तपाईँका जिज्ञासाहरू छन् भने अवश्य पनि जिज्ञासा राख्न सक्नुहुनेछ। र सामान्य शुल्क दिएर यही नम्बरमा ई सेवा र इमो पनि रहेको छ। ई सेवाद्वारा तपाईँले सामान्य शुल्क अथवा अनलाइन ब्याङ्किङ पेमेन्टद्वारा पनि तपाईँले आफ्नो कुण्डली देखाउन, विश्लेषण गराउन गर्न कुनै पनि चाहना तपाईँले गर्न सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नबिर्सनुहोला र फेरि आउने भिडियोमा कुनै सुझाव पनि दिन नबिर्सनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपति।